ल यहाँ आउनु, यहाँ आउनु। आज मसँग यो चौरी गाईको पुच्छर बेच्ने बाजे आउनु भएको छ मेरो पसलमा होइन। यो साँच्चीकै चौरी गाईको, मैले चाहिँ सोचेको थिएँ यो नक्कली होला भनेर, यो साँच्चीकै हकिकत रहेछ यो चौरी गाईको पुच्छर। अब योबाट के के फाइदा हुन्छ केही थाहा छैन मलाई, तर बाजे भन्नुहुन्छ अहिले एकछिनमा। यो चाहिँ पुच्छर हेर्नु त, पुरै पुरै पुच्छरै हो के, यो पुरै काटेरै ल्याउनु भएको छ, कसरी ल्यायो थाहा छैन, तर यसको फाइदा के हुन्छ थाहा छैन। यो चाहिँ ल्याउनु भएर आउनु भएको छ अहिले मेरो भर्खर अहिले आउनु भएको छ। एउटा कालो छ, अरू पनि छ होइन?
अरू पनि छ।
अरू पनि छ। यो पनि झोलाभरि ल्याउनु भएको छ। के के फाइदा हुन्छ बाजे भन नि त। यो चाहिँ तपाईँले कोही किन्न चाह्यो भने होइन,
यस्तो यो पूजा आजामा, मठ मन्दिरमा पूजा आजामा, कथा सप्ताह न त सबमा यो प्रयोग हुने चिज हो।
अरू त्यति नै प्रयोग हुन्छ।
त्यति नै हो। त्यति नै।
कति ल्याउनु भएको थियो? बेचियो कि बेचिएन?
यहाँ बेच्ने त 200-250 पिस ल्यायो बेचियो।
बेचियो होइन। ल हेर्नु त, यो भाइ धेरै काम लाग्दो रहेछ पूजाआजाको लागि। जसलाई चाहिएको छ भनेपछि मलाई कन्ट्याक्ट गर्नु होला, उहाँको म नम्बर राख्छु। यो भिडियो हेरेर कसैलाई चाहिन्छ भनेपछि ठ्याक्क फोन गर्नु होला। चौरी गाईको यी पुरा पुच्छरै हो। हेर्नु, मैले कहिले देखाएको थिइनँ, फर्स्ट टाइम देखेको है गाइज यो पुच्छरी। ल।